सरकारले हाल प्रचलनमा रहेको मेसिन रिडेबल पासपोर्ट एमआरपीलाई विस्थापित गर्ने लक्ष्यसहित विद्युतीय राहदानी ई पासपोर्ट प्रयोगमा ल्याएको छ। परीक्षणको रूपमा सुरु गरिएको ई पासपोर्ट लिनेको संख्या दैनिक 300 को हाराहारीमा पुगेको विभागले जनाएको छ। सन् 2030 सम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने विभागको लक्ष्य छ। ई पासपोर्ट बनाउन चाहने व्यक्तिले आफ्नो विवरणसहित जिल्ला प्रशासन कार्यालय मार्फत फारम भर्न सक्नेछन्। यसका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। जिल्ला प्रशासनमा फारम भरेको करिब 15 दिनमा सेवाग्राहीले ई पासपोर्ट पाउने जानकारी समेत दिएको छ। ई पासपोर्ट बनाउने काम अनलाइन मार्फत हुने भएकाले सहज हुने र पासपोर्ट छाप्न समय नलाग्ने साथै सेवाग्राहीले पनि घण्टौं लाइनमा बस्नु नपर्ने विभागको भनाइ थियो। तर राहदानी विभाग पुगेका सेवाग्राहीको गुनासोले परीक्षणको क्रममा नै वितरणको काम अव्यवस्थित देखिएको छ। सेवाग्राहीले आवश्यकता अनुसार घरमै बसेर अनलाइन मार्फत पासपोर्ट लिने समय र मिति तोकिने भए पनि पासपोर्ट लिन आउँदा घण्टौं लाइनमा बस्नु परेको गुनासो गरेका छन्।
लाइन उत्तिकै छ, मान्छे उत्तिकै तनावमै छन्। हुनेको काम भइरहेछ, नहुने लाइनमा बस्या बसै छ। लाइन बाहिर मात्र होइन, भित्र पनि जता पनि त्यस्तै छ होइन। अब अस्ति मान्छेहरू थिएन पनि होइन। अब फोटो खिच्नलाई टन्नै मान्छे बसेको छ, रुजु गर्नलाई दुईजना बसेको छ। राति 6 बजे काम गरेर गएर आएँ, अहिले यहाँ बसिरहेको छु, 3 घन्टा भइसक्यो, काम भएको छैन। अनि सिस्टम केही पनि सिस्टममा चलेको छैन, लाइन उत्तिकै छ, मान्छेलाई उत्तिकै तनाव छ।
फर्म भरेर टाइम स्लट लिएर यहाँ आउने त त्योसम्म त ठिकै छ, तर यहाँ पासपोर्ट कलेक्ट गर्ने ठाउँमा चाहिँ एकदम अनम्यानेज जस्तै लाग्यो। अनि जे होस् लाइक एक घन्टाको पुरै ब्रेक लिइदिएर गरेपछि त अब लाइक टाइम लिएर आएको हुन्छ नि त, अफिसबाट टाइम लिएर आएको हुन्छ, कोही उहाँ बच्चा लिएर आइराख्नु भएको थियो, अब त्यो त गाह्रै भयो नि त। सो मेबी पालै पालो गरिदिएको भए चाहिँ हुन्थ्यो जस्तो लागिरहेछ।
हाम्रो पनि पहिलेको भन्दा पहिले जस्तै सिस्टम होला भनेर अगाडि नै आइयो, बरु 15,000 दिएर भयो भने एक दिन निकालेर जाउँला भन्यो। 15-20 दिन भइसक्यो यहाँ बसेको। हामीसँगै आएकोले चाहिँ कसरी बनायो त्यो थाहा छैन, उनीहरू बनाएर पनि गइसके। अनि हामी चाहिँ बसेको बसे 15 दिनमा हिजो बल्ल बाहिरदेखि लाइन लागेर भित्र पनि लाइन लागेर बल्ल एसएमएस आएको छ, यसमा आज हुँदैन भनेको छ, खै कतिखेर हुने हो, बसेको चाहिँ छौँ, 7 बजीसम्म हुन्छ कि भन्ने आश हो।
सुरुवाती चरण भएकाले तत्काल केही संख्यामा मात्र ई पासपोर्ट बनाउने भएकाले विभागमा पासपोर्ट बनाउन आउनेको भिडभाड नहुने विभागले जनाएको थियो। तर व्यवस्थापन चुस्त नहुँदा सेवाग्राहीले समयमै सेवा पाउन सकेका छैनन्। विभागका अनुसार अबको केही दिनभित्र सबै जिल्लाहरूबाट ई पासपोर्ट वितरण गर्ने जनाएको छ, जसले गर्दा सेवा लिनका लागि केही सहज हुने विभागले जनाएको छ।
विभागमा के गरेका छौँ भने चाहिँ विभागमा चाहिँ दैनिक रूपमा सङ्ख्या बढाउँदै लगेका छौँ हैन, दैनिक रूपमा सङ्ख्या बढाउँदै लगेका छौँ। तर विभागमा मात्रै सङ्ख्या बढाएर गर्नुभन्दा सँगसँगै जिल्ला प्रशासन कार्यालयहरूमा पनि गर्दै जाने भनेर यो विकमा चाहिँ हामीले काठमाडौँ, भक्तपुर, ललितपुरमा इन्स्टल गरेर अर्को विकदेखि त्यहाँबाट पनि सुरु गर्ने भनेर हामीले चाहिँ अहिले हाम्रो टोलीहरू जिल्ला प्रशासन कार्यालय गएर काम गरिरहेको अवस्था छ हैन। त्यस हिसाबले गर्दाखेरि मैले अघि नै भने 2 विक्सभित्रमा चाहिँ यो काठमाडौँ उपत्यकाभित्रका जिल्ला र राजधानी विभागबाट चाहिँ सहज भइसक्छ।
विभागले ई पासपोर्ट जारी गरेपछि अत्यावश्यक बाहेक एमआरपी नलिन आग्रह गर्दै आइरहेको छ। यसकारण पनि ई पासपोर्ट लिनेको संख्या बढ्दै गइरहेको छ। तर सेवाग्राहीको माग अनुसारको व्यवस्थापन र सहजीकरणमा भने विभाग चुकिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ।